दशक लामो कंग्रेसको नेतृत्व सम्हालेका शेरबहादुर देउबा औपचारिक रूपमा मंगलबारदेखि पार्टीको कार्यकारी भूमिकाबाट बिदा भएका छन्। आगामी 15औं महाधिवेशनमा विधानले उनलाई उम्मेद्वार हुन दिने छैन। तर देउबा स्वयंले भने केन्द्रीय कार्यसमितिको बैठकलाई सम्बोधन गर्दै मंगलबार अब आफू उम्मेद्वार नहुने घोषणा नै गरे। पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्न देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यकारी सभापतिको जिम्मेवारी तोकेका छन्। महाधिवेशन सम्पन्न गर्न खड्कालाई जिम्मेवारी दिएसँगै पूर्ण रूपमा कार्यकारी भूमिकाबाट आफूलाई अलग राखिएको सन्देश सभापति देउबाले दिएका छन्। जेनजी आन्दोलनले राजनीतिमा उथलपुथल गराएसँगै देउबा आफ्नो उत्तराधिकारी खडा गर्न नपाउँदै पार्टी नेतृत्वबाट बिदा हुनु पर्यो। यदि जेनजी आन्दोलनले यो परिस्थिति निर्माण नगरेको भए एमाले कंग्रेस समीकरणको सहमति अनुसार 2083 असारमा आफू प्रधानमन्त्री भएपछि मात्रै पार्टीको महाधिवेशन गराउने दाउमा देउबा थिए। जेनजी आन्दोलनपछि देउबाले 15औं महाधिवेशन सम्पन्न गराएर नेतृत्व हस्तान्तरण गर्ने सुरक्षित बाटो समेत लिने प्रयास गरेका थिए। तर पार्टीभित्र तत्काल नेतृत्वबाट हट्न उनीमाथि चर्को दबाव पर्यो। कंग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले भदौ 23 र 24 अगाडिको स्थिति र त्यसपछिको स्थिति एउटै नभएको भन्दै सार्वजनिक रूपमै नेतृत्वबाट अलग हुनुपर्न आह्वान समेत गर्दै आएका थिए। विशेष महाधिवेशनका लागि 52% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षर समेत गराए। आम कार्यकर्ताको भावना पनि देउबाले तत्काल बहिर्गमनको बाटो रोज्नुपर्ने देखियो। यही सबै दबावका कारण देउबा आजको स्थितिमा आइपुगेका हुन्। नेतृत्व हस्तान्तरणका सवालमा देउबाले घरमै सधैँ जसै एकैजना मुली नरहने भन्दै महामन्त्रीद्वय शर्मा र थापालाई लक्षित गरेर जवाब पनि फर्काएका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सधैँ एकैजना मुली रहँदैन, पार्टीमा पनि हमेसा एकैजना सभापति रहिरहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रो वैधानिक व्यवस्थाले मेरो राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू कुनै साथीहरू सभापति बन्नुहुनेछ भन्ने यसमा दुविधा छैन। प्राविधिक रूपमा सभापतिमा उनी आफै हुने भए पनि अब फेरि पार्टीको कार्यकारी भूमिकामा उनी देखिने छैनन्। यद्यपि पार्टीभित्र आफ्नो समूहका नेताहरूको राजनीतिक सुरक्षाका लागि देउबाले बाहिरै बसेर पनि भूमिका निर्वाह गर्न सक्छन्। तर 60 वर्ष लामो सक्रिय राजनीतिक जीवनबाट भने उनी अब अलग भएका छन्। उनको कार्यकारी भूमिका रूपमा मंगलबारको केन्द्रीय कार्यसमितिको बैठक नै अन्तिम हुने देखिएको छ। कंग्रेस विभाजन हुँदा तत्कालीन प्रजातान्त्रिक कंग्रेसका सभापति भएका देउबा पार्टी एकीकरणपछि 10 वर्षसम्म सभापति भए। तत्कालीन माओवादी जनयुद्ध नियन्त्रणका लागि 2058 मङ्सिरमा आफ्नै नेतृत्वको सरकारले लगाएको सङ्कटकाल बढाउने कि नबढाउने भन्नेमा पार्टीभित्र तीव्र विवाद बढेपछि देउबाले 2059 जेठमा पार्टी विभाजन गरेका थिए। त्यसपछि 2064 असोजमा एकीकरण गरे। एकीकरणपछि भएको 12औं महाधिवेशनमा तत्कालीन सभापति सुशील कोइरालासँग पराजित भएपछि देउबा 13औं र 14औं महाधिवेशनमा सभापतिमा निर्वाचित भए। 62-63को जनआन्दोलनको व्यवस्थामा 3 पटक र त्यसपछि गणतान्त्रिक व्यवस्थामा 2 पटक गरेर 5 पटकसम्म प्रधानमन्त्री बन्न पुगेका थिए। बैठक सुरु हुनासाथ देउबाले जेनजी आन्दोलनका घटनाक्रम, आफू र श्रीमतीमाथिको त्रासदीपूर्ण आक्रमण, संसद विघटन, सरकार गठन र निर्वाचन घोषणासम्मका विषयमा 13 पृष्ठ लामो लिखित मन्तव्य दिएर देउबाले आफ्नो प्रधानमन्त्री कालमा गरेका उपलब्धि समेत स्मरण गराए। उनी विभिन्न कालखण्डमा 5 पटक प्रधानमन्त्री भए, तर छोटो अवधिका लागि मात्रै। उनी आफैले सबै कार्यकाल जोड्दा पनि 5 वर्ष कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाएको बताएका छन्। 5 पटक प्रधानमन्त्री भएर पनि देउबाले मुलुकलाई के गरे भन्ने आम प्रश्न जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै उठ्दै आएको थियो। जेनजी आन्दोलनले देउबासहित एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकैचोटि पाखा लगाइसकेको छ। सत्ताका खेलाडीको पहिचान बनाएका देउबाले सुशासन कायम गर्न नसकेको राजनीतिकमा व्याप्त विथिति भित्राएको आरोप लाग्दै आएको छ। तर देउबाले आफू सक्रिय राजनीतिबाट बहिर्गमन हुँदै लाग्दा यी सबै आरोपको खण्डन गर्दै आफ्नो कार्यकालमा भएका राम्रा काम फेरिस्त समेत अघि सारेका छन्। मैले छोटो समयका लागि भए पनि 5 पटक प्रधानमन्त्री हुने अवसर पाएँ। 5 पटक प्रधानमन्त्री हुँदा करिब एक कार्यकालको समय थियो। त्यसमा पनि अधिकांश चुनाव सरकारको नेतृत्व गरेका थिएँ। तर पनि मैले कति क्षेत्रमा सुधार कोसेढुङ्गा काम गरे तपाईहरूलाई अवगत नै छ, देउबाले जाँदा जाँदै भनेका छन्। उनले आफ्नो कार्यकालमा सामाजिक कुरीतिको रूपमा रहेको कमैया मुक्ति, छुवाछुत मुक्त नेपालदेखि सामाजिक रूपान्तरणका लागि कतिपय कामको सुरुवात गर्न सकेको स्मरण गराएका छन्। भ्रष्टाचार निवारणका लागि आफै प्रधानमन्त्री भएको बेला भ्रष्टाचार निवारण ऐन 2059 जारी गरेको विषय देउबाले यसबीचमा विशेष स्मरण गराए। कार्यकारी भूमिकाबाट देउबाले विदाई लिए पनि उनका वरपर रहेका व्यक्तिहरूका कारण विधानले तोकिएको समयभित्रै महाधिवेशन हुने कि नहुने भन्नेमा आशंका भने कायमै रहेको संस्थापन इतर पक्षका नेता मधु आचार्य बताउँछन्। मङ्सिरभित्र नियमित महाधिवेशन हुने अवस्था बनेन भने यही समयमै विशेष महाधिवेशन बोलाउनुपर्छ। त्यसका लागि भए पनि हामी हस्ताक्षरसहित निवेदन दिने तयारीमा छौँ। उनले भने उपसभापति खड्का मार्फत नै हस्ताक्षरसहितको निवेदन बुझाउन खोजिएको उनको भनाइ छ, नभए महामन्त्रीहरूलाई बुझाउँछौँ उनले भनेका छन्।